प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको सबभन्दा बढी समयसम्म शासन गर्ने कीर्तिमान स्थापित गर्नुभएको छ। जवाहरलाल नेहरूको रेकर्ड तोड्नु भएको छ। विश्व नेताहरूले उहाँलाई बधाई दिएका छन्। पश्चिम बंगालमा श्रमिकहरूका लागि पीएम चाय श्रमिक योजना लागू गरिनेछ। यसका लागि केन्द्रले आवंटित गरेको छ। सिलगढीको खप्रेल मोडमा ओभरको पिलर बनाउनका लागि खनिएको खाडलमा एउटा बाइक खस्नाले एकजनाको मृत्यु भएको छ। राज्य सरकारले दीघाको श्री जगन्नाथ मन्दिरको नाम परिवर्तित गरी श्री श्री जगन्नाथ सांस्कृतिक केन्द्र राखेको छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मन्त्रीमण्डलको विस्तार गर्नुभएको छ। अनि मौसम विभागले पश्चिम बंगाल, सिक्किम सहित कैयन राज्यहरूमा आज र भोलि वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज भारतको सबभन्दा लामो समयसम्म देशको सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बनिनु भएको छ। श्री मोदीले 26 मई 2014 को दिन प्रधानमन्त्री पदको शपथ लिनुभएको थियो। आज श्री मोदीले पण्डित जवाहरलाल नेहरूको रेकर्ड तोडिदिनु भएको छ। स्वर्गीय नेहरू पहिलो पल्ट 13 मई 1952 को दिन देशको निर्वाचित प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको थियो अनि 27 मई 1964 सम्म प्रधानमन्त्रीको पदमा रहनुभएको थियो। यसरी पण्डित नेहरूको निर्वाचित प्रधानमन्त्रीको रूपमा कार्यकाल 4390 दिनहरूको थियो। 26 मई 2014 देखि आज 10 जुन 2026 प्रधानमन्त्री मोदीको निरन्तर कार्यकाल अब 4399 दिनहरूको भएको छ। यसरी श्री मोदी भारतको इतिहासमा सबभन्दा लामो समयसम्म देश सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बन्नु भएको छ। सुन्नुहोस् एक रिपोर्ट।
विगत 12 वर्षमा केन्द्र सरकारले राष्ट्रको युवा शक्तिमाथि बढी ध्यान केन्द्रित गरेको छ। भारतको अर्को पुस्ताका सुधारहरू सुधार अभिव्यक्तिमा परिणत भएका छन्, जसको केन्द्रमा युवा शक्ति रहेको छ। विकसित भारत निर्माण गर्न र विभिन्न क्षेत्रहरूमा देशको भविष्यलाई आकार दिन युवा भारतीयहरू केन्द्र बिन्दु हुन्। 12 करोड़ भन्दा बढी नयाँ उद्यमीहरूले प्रधानमन्त्री मुद्रा योजना ऋण प्राप्त गरेका छन्, जसले युवाहरूको सपनालाई पखेटा दिएको छ। सरकारले युवाहरूलाई रोजगारी र आत्मनिर्भरता बढाउन र युवाहरूलाई रोजगार खोज्ने होइन, रोजगार सृजनाकर्ता बन्न सशक्त बनाइरहेको छ। छत्तीसगढको रायपुरकी एक महिला उद्यमी ईशा पटेलले घरमै खाना पकाउनेदेखि सफल क्याफे व्यवसाय स्थापना गर्नेसम्मको आफ्नो प्रेरणादायी यात्रा यस प्रकार साझा गरिन्।
मैं ना यूथ को लगता है कि हमारे पास फंडिंग नहीं है, बट वो गवर्नमेंट स्कीम्स के बारे में अवेयर नहीं है। तो मैं अपने साइड से यही उन्हें सजेशन देना चाहूंगी, आप थोड़ा रिसर्च करो। जैसे मुद्रा लोन भी है, वैसे पीएमईजीपी लोन भी है, कई लोन जो आपको विदाउट मॉर्गेज मिल रहे हैं। आपके में पोटेंशियल है तो आप जॉब ड्रॉप करो, क्योंकि sky has no limits for you.
प्रधानमन्त्री विकसित भारत रोजगार योजना अन्तर्गत 60 लाख भन्दा बढी युवाहरू लाभान्वित भएका छन्। प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत 1.6 करोड़ भन्दा बढी युवाहरूलाई तालिम दिएको छ। दक्ष प्रतिभाको बढ्दो संख्याले मेक इन इन्डिया पहललाई शक्ति दिइरहेको छ। रोजगारी मेलाहरू मार्फत 12 लाख नियुक्ति पत्रहरू वितरण गरिएका छन्, जसले रोजगारीको सपनालाई वास्तविकतामा परिणत गरेको छ। 2.2 लाख भन्दा बढी स्टार्टअपहरूले 23 लाख भन्दा बढी रोजगारीका अवसरहरू सृजना गरे र विद्यार्थीहरूद्वारा विकसित 16 लाख नव प्रवर्तन परियोजनाहरू, जसले स्टार्टअप इकोसिस्टमलाई एक शक्तिशाली जग प्रदान गर्यो। पीएम सेतु योजना अन्तर्गत 1000 आईटीआईहरूको आधुनिकीकरणको लागि 60,000 करोड़ रुपियाँ विनियोजित गरिएको छ, जसले युवाहरूलाई उद्योग तयार सिपहरूले सुसज्जित पार्दछ। सरकारको सहयोगमा देशको युवा शक्तिले भारतका लागि नयाँ बिहानी ल्याइरहेका छन्। अनुपम मिश्राको रिपोर्टका साथ अशोक चौरसिया, आकाशवाणी समाचार।
विश्व नेताहरूले भारतको सबैभन्दा लामो समयसम्म निर्वाचित प्रधानमन्त्री बनेकामा श्री नरेन्द्र मोदीलाई बधाई दिएका छन्। विश्व नेताहरूले प्रधानमन्त्रीको परिवर्तनकारी शासन, विकासशील देशहरूका लागि उहाँको प्रयास अनि समावेशी र आर्थिक रूपमा जीवन्त भारतको लागि उहाँको दृष्टिकोणको प्रशंसा गरेका छन्। श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायकेले एक पत्रमा भन्नुभएको छ, श्री मोदीको यो उपलब्धि विश्वको सबैभन्दा ठूलो लोकतन्त्रका जनताले उहाँको नेतृत्वमा लगातार देखाएको विश्वासको प्रमाण पनि हो। पपुवा न्यू गिनीका प्रधानमन्त्री जेम्स मारापेले एक भिडियो सन्देशमा प्रधानमन्त्री मोदीलाई एक आदर्श नेताको उदाहरणको रूपमा वर्णन गर्नुभएको छ। समाचार आकाशवाणी सांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री चिया श्रमिक योजना पश्चिम बंगालमा राज्यका चिया बगानका कामदारहरूका लागि लागू गरिनेछ। यस कल्याणकारी पहलमा तीन उपयोजनाहरू समावेश छन्। वाणिज्य तथा उद्योग मन्त्रालयका सहसचिव अमित कुमारले हिज कोलकातामा मीडियालाई बताउनुभयो, कामदारका बाल बालिकाहरूलाई गुणस्तरीय शिक्षा, भरपर्दो स्वास्थ्य सेवा र कामदारहरूका लागि पर्याप्त आवास प्रदान गर्ने उद्देश्यले चिया श्रमिक शिक्षा योजना, चिया श्रमिक स्वास्थ्य योजना र चिया श्रमिक आश्रय योजना शुरू गरिएको छ। पश्चिम बंगालमा प्रधानमन्त्री चिया श्रमिक योजनाको लागि लगभग 300 करोड़ रूपियाँ आवंटित गरिएको छ। सिलगढीको खप्रेल मोड़ नजिक निर्माणाधीन फ्लाइओभर छेउ एउटा एक दुर्घटना भएको छ। प्राप्त जानकारी अनुसार फ्लाइओभरका लागि पिलर निर्माण गर्न खनिएको खाल्टामा एउटा बाइक झरेको स्थानीय मानिसहरूले एक बिहान देखेपछि पुलिसलाई सूचित गरेको छ। सुन्नुहोस् एक रिपोर्ट।
वर्षाले गर्दा खाल्डा पानीले भरिएको थियो। पुलिस तथा अग्निशमन विभागका कर्मीहरूले खोजी गर्दा बाइकका साथ एकजना चालकको शव उद्धार गरे। पुलिसले बताए अनुसार यो दुर्घटना मध्यराती अथवा एक बिहानै भएको हुन सक्छ। बाइक तेज गतिमा गुड्नाले अनियन्त्रित भएर खाल्डामा भरिएको पानीमा झरेकोले सवार व्यक्ति गम्भीर घाइते भएकोले उठ्न सकेन र मृत्यु भएको अनुमान गरिएको छ। बाइकमा एकजना थिए अथवा कोही अरू पनि सवार थिए, त्यसको खोजी कार्य जारी छ। ताजा समाचार प्राप्त हुन्जेल शवलाई सिलिगुडी मेडिकल कलेज पोस्टमार्टमका लागि पठाइनेछ। मतिगढा पुलिसले दुर्घटनाको जाँच सुरु गरेको छ। निर्माणाधीन एसियन हाईवेमा फ्लाइओभर निर्माणका लागि धेरै स्थानहरूमा खाल्डा खनिएको तथा वर्षाले त्यसमा पानी भरिएकोले दुर्घटना हुने आशंकाले स्थानीय मानिसहरू चिन्तित देखिए। सुरक्षा व्यवस्था सठिक नभएकोमा पनि मानिसहरूले चिन्ता व्यक्त गरेका छन्। समाचार कक्षबाट सीमा छेत्री।
दीघा स्थित जगन्नाथ मन्दिरको नाम परिवर्तित गरिएको छ। उडिसाको मुख्यमन्त्री मोहन माझीले यस मन्दिरको नाममाथि आपत्ति व्यक्त गर्दै पश्चिम बंगाल सरकारलाई पत्र पठाएर घाम शब्द हटाउने माग गरेका थिए, जसलाई मुख्यमन्त्री शुभेन्दु अधिकारीको सरकारले स्वीकार गर्दै सो मन्दिरको नाम परिवर्तित गरेर श्री श्री जगन्नाथ सांस्कृतिक केन्द्र गरेको छ। स्मरण रहोस्, पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले उडिसाको विश्व प्रसिद्ध श्री जगन्नाथपुरी मन्दिर धामकै नाममा दीघाको यस जगन्नाथ मन्दिरको नाम राख्नु भएको थियो। यसले गर्दा देश विदेशमा श्रद्धालुहरूमा अन्यलता उत्पन्न भएको थियो। न्यू जलपाइगुड़ी तथा सिलगढ़ी बीच रहेको ब्रडगेज रेल लाइनको दोहोरीकरण गरिनेछ। रेल मन्त्रालयले यसको मंजूरी दिएको छ। उत्तर पूर्व सीमान्त रेलवेलाई यसको लागि कार्यादेश दिएको छ। ठाकुरगंजदेखि सिलगढ़ीसम्म 56.41 किलोमिटरको रेल लाइनको दोहोरीकरण गरिनेछ। यसले सिलगढ़ी रेलवे स्टेशनको महत्व तथा ट्रेन सञ्चालनलाई गति प्रदान गर्नेछ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मन्त्री परिषद विस्तार गर्नुभएको छ। एकजना नयाँ अनि एकजना नैतिकताको आधारमा राजीनामा दिएका मन्त्रीहरूलाई पुनर्बहाली गर्नुभएको छ। महावीर पुनले विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रीको रूपमा शपथ लिएका छन् भने सोधन गुरुङले मन्त्रीको रूपमा शपथ लिएका छन्। गुरुङले यसअघि लगभग एक महिना गृहमन्त्रीको रूपमा काम गरेका थिए, तर पूँजी बजारमा आफ्नो लगानीको विवादका कारण 22 अप्रेल राजीनामा दिएका थिए। मौसम विभागले बंगालको गंगा क्षेत्र तथा बिहारका कैयन भागहरूमा आज आँधीबेरी चल्ने तथा वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अरुणाचल प्रदेश, असम, मेघालय, अण्डमान तथा निकोबार द्वीप समूह, आन्ध्र प्रदेश, छत्तीसगढ़, झारखण्ड, मध्य प्रदेश, महाराष्ट्र, ओडिशा, पश्चिम बंगालको हिमाली र तराई क्षेत्र, सिक्किम, तमिलनाडु, उत्तर प्रदेश र पुडुचेरीका केही भागहरूमा पनि आज चमको साथ मध्यमदेखि ठूलो वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको भन्दा समयसम्म शासन गर्ने कीर्तिमान स्थापित गर्नुभएको छ। जवाहरलाल नेहरूको रेकर्ड तोड्नु भएको छ। विश्व नेताहरूले उहाँलाई बधाई दिएका छन्। पश्चिम बंगालमा चिया श्रमिकहरूका लागि पीएम चाय श्रमिक योजना लागू गरिनेछ। यसका लागि केन्द्रले 300 करोड़ रूपियाँ आवंटित गरेको छ। सिलगढीको खप्रेल मोड़मा फ्लाइओभरको पिलर बनाउनका लागि खनिएको खाडलमा एक बाइक खसी एक जनाको भएको छ। अनि नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मन्त्रीमण्डलको विस्तार गर्नुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अहिले 10 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोला आकाशवाणी।
कार्यक्रम प्रसारण भइरहेछ एफएम 103.5 मेगाहर्ज आकाशवाणी खरसाङ लगायत आकाशवाणी दार्जिलिङ एफएम 100.2 मेगा साथै न्युज अन एयर एपमा र पुनः यहाँलाई।